नमस्कार। हामी यति बेला प्रदेश ५ को प्रस्तावित राजधानी दाङको भालुबाङ, अर्घाखाँचीको सिद्धगंगा नगरपालिका र गढवा गाउँपालिकाको वडा नम्बर 1, 2, 3 जहाँ प्रस्तावित गरिएको थियो त्यो स्थानमा उभिएका छौँ। तपाई देख्न सक्नुहुन्छ यो भालुबाङ बजार हो। यसैगरी यसको ठिक पूर्वी क्षेत्रतिर अर्घाखाँचीको सिद्धगंगा नगरपालिका अन्तर्गतको वडा नम्बर 8 र 9 पर्दछ, जहाँ लापे गाउँ अवस्थित छ। त्यसैगरी यसको भालुबाङको ठिक पश्चिमतर्फ सशस्त्र प्रहरी क्याम्प हुँदै पाखापानी, लालमटिया हुँदै देउखुरी उपत्यका देख्न सक्नुहुन्छ। प्राकृतिक हिसाबले अति सुन्दर, माथि ठुला ठुला डाँडाहरू देख्न सकिन्छ। त्यसैगरी कलकल बगिरहेको राप्ती नदीलाई नै केन्द्र मानेर प्रदेश 5 सरकारले प्रदेश संसदमा राजधानीको लागि प्रस्ताव दर्ता गरेको छ र मतदानको प्रक्रियाबाट राजधानी नाम लुम्बिनी र स्थान भालुबाङलाई केन्द्र मानेर प्रस्ताव गरिएको छ। यद्यपि यस विषयमा अत्याधिक मतले, सर्वसम्मतले प्रदेश ५ को राजधानी भालुबाङ प्रस्ताव हुने र पारित हुने संसदहरूले बताइरहेका छन्। लामो समयको रस्साकसीपछि प्रदेश ५ का मुख्यमन्त्री शंकर पोखरेललाई विभिन्न प्रकारको आरोप पनि लगाइएको थियो। राजधानीसँग मुख्यमन्त्री साटेसम्मका आरोप लगाइँदा लामो समयसम्म मौन रहेका मुख्यमन्त्रीले बोल्ड डिसिजन गरेर संसदमा आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रस्ताव दर्ता गराइसक्नु भएको छ र आज त्यस प्रस्तावमाथि छलफलको प्रक्रिया जारी छ। त्यही विषय अन्तर्गत आज हामी भालुबाङमा आइपुगेका छौँ रिपोर्टिङको लागि। तपाई भालुबाङ देख्न सक्नुहुन्छ। लामो समयसम्म लाल पूर्जाको पर्खाइमा बसेका भालुबाङवासीले राजधानी उपहार पाएका छन्। भालुबाङ हाँसिरहेको छ, भालुबाङ मुस्काइरहेको छ, मुस्कुराइरहेको छ। सँगसँगै पारीपट्टिबाट अर्घाखाँचीको लापेले हेरिरहेको छ र हामी पूर्वतिर हेऱ्यो भने प्युठानको दरबान, बाङ्गेसाल लगायतको क्षेत्रहरूले पनि राजधानीलाई पर्खेर बसेको देख्न सकिन्छ भने हामी उत्तर साइडको हरियाली पाखाहरूले पनि प्रदेश ५ को राजधानीलाई स्वागत गर्नका निमित्त आतुर रहेका छन् र नाम लुम्बिनी प्रदेश भएको छ। लुम्बिनी प्रदेशलाई स्वागत गर्नका लागि यी डाँडा काँडादेखि लिएर प्राकृतिक सम्पदाले पनि अति नै भरिपूर्ण रहेको यस दाङको भालुबाङ, अर्घाखाँचीको सिद्धगंगा नगरपालिका लगायतको क्षेत्र पुरेर बसेको देख्न सकिन्छ। यहाँका स्थानीयहरू कति बेला राजधानी पारित हुन्छ र निर्णय हुन्छ र हामी यहाँ दीपावली मनाउन पाऊँ भन्ने अपेक्षा रहेको उनीहरूको आशयबाट प्रष्ट हुन सक्छ। तपाई देख्न सक्नुहुन्छ स्थानको लागि धेरै छलफल पनि भइरहेको छ। ठ्याक्कै यहाँ भौतिक संरचना, त्यसपछि जग्गाको अभाव छ भन्ने प्रकारको वातावरण पनि सिर्जना गरिएको थियो। तर हामी यसभन्दा पहिले देउखुरीका चारवटा स्थानीय पालिका प्रमुखहरूसँग कुरा गर्दा विभिन्न स्थानमा प्रशस्त देउखुरीमा जग्गाको अभावै नरहेको कुरा पालिका प्रमुखहरूले बताइरहनु भएको छ। राप्ती नदी तटबन्ध भइसक्दा राप्ती नदीमा प्रशस्त जग्गा उकासिएको छ। त्यति मात्र नभएर प्रशस्त सरकारी जग्गा देउखुरी उपत्यकामा रहेको कुरा पालिका प्रमुखहरूले पनि बताइरहनु भएको छ। हामी तपाईलाई फेरि दाङको भालुबाङ बजार प्रदेश 5 अर्थात् प्रस्तावित लुम्बिनी प्रदेशको प्रस्तावित ठाउँ भालुबाङ बजार देखाउन चाहन्छौँ।